नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा स्वागत छ। तपाईहरुले युट्युबमा भिडियो अपलोड गर्ने बेला अथवा तपाईहरुले पहिले नै अपलोड गरेको भिडियोलाई एडिट गर्ने बेला तपाईहरुले एउटा फिचर देख्नु भएको होला। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्भाइट अ कोलाबोरेटर भनेर तपाईले चाहिँ यो फिचर देख्नु भएको होला। यो चाहिँ युट्युबले हालचालै लन्च गरेको फिचर हो। यो फिचरले नयाँ क्रिएटर जसको सब्सक्राइबर एकदमै कम छ उसलाई चाहिँ हेल्प गर्छ है, उसलाई चाहिँ ग्रो गर्नलाई एकदमै हेल्प गर्छ। यो फिचरबाट तपाईहरुले ठुला ठुला क्रिएटरसँग कोलाबोरेसन गरेर तपाईहरुले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ है। एकदमै राम्रो फिचर छ। तपाईको साथीको युट्युब च्यानलमा धेरै सब्सक्राइबर छ भने तपाईहरुले आफ्नो साथीसँग कोलाबोरेसन गरेर तपाईले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। एकदमै राम्रो फिचर छ नयाँ क्रिएटरको लागि। कोलाबोरेसन गर्दा तपाईको भिडियो तपाईले जोसँग कोलाबोरेसन गर्नुभएको छ उसको सब्सक्राइबरसम्म पुग्छ है, जसले गर्दा तपाईको भिडियोमा रिच बढी हुन्छ है। रिच बढी भएपछि तपाईको भिडियोमा भ्युज पनि बढ्छ है। भ्युज बढेपछि तपाईको च्यानलमा सब्सक्राइबर र वाच टाइम पनि बढ्छ है। यसरी काम गर्छ कोलाबोरेसनले। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यसको काम गर्ने प्रोसेस तपाईहरुले ठ्याक्कै फेसबुकलाई सम्झिनु होला है, फेसबुक ट्यागलाई सम्झिनु होला है। जस्तै तपाईहरुले कुनै पोस्टमा तपाईहरुले आफ्नो साथीलाई ट्याग गर्नुभयो भने तपाईको पोस्ट तपाईको साथीको फेसबुक फ्रेन्ड्सहरूलाई जसरी देखिन्छ यसले पनि त्यसरी काम गर्छ है। तपाईहरुले आफ्नो भिडियोमा कसैलाई कोलाबोरेसन गरेर ट्याग गर्नुभयो भने जसलाई तपाईले ट्याग गर्नुभएको छ उसको सब्सक्राइबरसम्म चाहिँ तपाईको भिडियो पनि जान्छ। यसरी काम गर्छ यसले। कोलाबोरेसनबाट आउने सम्पूर्ण रेभेन्यू वाच टाइम तपाईकै हुन्छ, यसमा तपाईकै अधिकार हुन्छ, तपाईकै च्यानलमा काउन्ट हुन्छ। तपाईले जोसँग कोलाबोरेसन गर्नुभएको छ उसँग चाहिँ जाँदैन है, तपाईकै हुन्छ। तपाईले अपलोड गर्नुभएको हो तपाईसँगै हुन्छ है। जोबाट भ्युज आए पनि त्यसबाट आएको वाच टाइम चाहिँ तपाईकै हुन्छ। यो चाहिँ एकदमै राम्रो भयो। अर्को कुरा चाहिँ तपाईहरूको भिडियो चाहिँ कसैले एडिट गर्न सक्दैन, यो यसमा चाहिँ तपाईको मात्रै अधिकार हुन्छ। कोलाबोरेसन गर्ने अरूले सक्दैन है, तपाईले मात्रै गर्न सक्नुहुन्छ। यो पनि एकदमै राम्रो फिचर हो। अब चाहिँ म तपाईहरूलाई यो फिचर कसरी प्रयोग गर्ने भनेर सिकाउन जाँदैछु है। मैले चाहिँ एउटा भिडियो सेलेक्ट गरेको छु, यसको मैले टाइटल पनि लेखिसकेको छु। त्यसपछि म चाहिँ यो इन्भाइट अ कोलाबोरेटर भनेको छ यसमा क्लिक गरेँ। तपाईहरूले पुरानो भिडियोमा पनि कोलाबोरेसन गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ वाइटी स्टुडियोमा जानुहोला अथवा तपाईँ चाहिँ युट्युबको म्यानेज भिडियोमा गएर तपाईँले एडिटमा गएर तपाईँहरूले चाहिँ कोलाबोरेसन राख्न सक्नुहुन्छ है। जस्तै मैले यहाँ तपाईँलाई देखाएको छु। त्यसपछि तपाईँले कुनै भिडियोलाई सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले एडिटमा क्लिक गरेर तपाईँले यहाँदेखि गर्न सक्नुहुन्छ। इन्भाइट अ कोलाबोरेटर भनेको छ, यसमा क्लिक गरेर तपाईँले गर्न सक्नुहुन्छ है। म चाहिँ नयाँ भिडियोमा गर्छु। त्यसपछि तपाईँहरूले यसमा क्लिक गर्नुहोला, इन्भाइट अ कोलाबोरेटर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले च्यानलको नाम सर्च गर्नुहोला है। तपाईँले कोसँग कोलाबोरेसन गर्दै हुनुहुन्छ उसको च्यानल तपाईँले सर्च गर्नुहोला है। जस्तै म चाहिँ मेरो च्यानल सर्च गर्छु, मेरो च्यानल अनलाइन गाइड एक्सप्रेस भनेर म सर्च गर्छु है। अनलाइन गाइड मेरो च्यानलको नाम चाहिँ आइसकेको छ। त्यसपछि म चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि तपाईँहरूले यो अप्सनलाई अन पनि गर्न सक्नुहुन्छ, अफ पनि गर्न सक्नुहुन्छ है, तपाईँको इच्छा है। तपाईँहरूले यसलाई अन गरेपछि यस भिडियोमा आएको रेभेन्यू तपाईँले जोसँग कोलाबोरेसन गर्नुभएको छ उसले चाहिँ हेर्न सक्दैन है। त्यसपछि तपाईँहरूले क्रिएट लिङ्क भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो लिङ्कलाई कपी गर्नुहोला है। त्यसपछि तपाईँले चाहिँ यो भिडियोलाई अपलोड गर्नुहोला। पहिला चाहिँ तपाईँले भिडियो अपलोड गर्नुहोला। भिडियो अपलोड भइसकेपछि तपाईँले कपी गर्नुभएको लिङ्कलाई तपाईँले जोसँग कोलाबोरेसन गर्न जाँदै हुनुहुन्छ उसलाई चाहिँ पठाउनु होला है। उसले यसै गरेपछि तपाईँको भिडियो कोलाबोरेसनमा जान्छ है। जस्तै तपाईँहरूले भिडियो एडिट गरेर पनि हेर्न सक्नुहुन्छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ पेन्डिङ भनेको छ है, पेन्डिङ एक्सेप्टेन्स भनेको छ। अहिले चाहिँ यसै भएको छैन। तपाईँले चाहिँ यो रिमुभ पनि गर्न सक्नुहुन्छ। यो सेयर भनेको छ, यसमा क्लिक गरेर तपाईँले फेरि कपी गर्न सक्नुहुन्छ है। म कपी गरेको लिङ्कलाई म वाट्सएपमा हाल्छु। तपाईँहरूले यसरी लिङ्क पठाउनु होला विभिन्न माध्यमबाट, फेसबुक, वाट्सएप, मेसेन्जरबाट तपाईँहरू चाहिँ यसरी पठाउनु होला है। त्यसपछि उताबाट यसरी लिङ्कमा क्लिक भएपछि यस्तो किसिमको पेज आउँछ है। त्यसपछि उताबाट यसरी यसै भएपछि तपाईँहरूले भिडियो हेर्नु होला है। जस्तै तपाईँले एडिटमा गएर पनि हेर्न सक्नुहुन्छ। पहिला एक्टिभ कोलाबोरेटर भनेको छ है, एक्टिभ भइसकेको छ है, यसै भइसकेको छ।
तपाईँले चाहिँ भिडियो प्ले गर्नुहोला, जस्तै म तपाईँलाई देखाइदिन्छु। त्यसपछि तपाईँले यहाँ तल हेर्नुहोला, दुईवटा च्यानल आएको छ है, अर्निङ संसार र अनलाइन गाइड एक्सप्रेस भनेर आएको छ है। यसरी तपाईँले कोलाबोरेसन गर्न सक्नुहुन्छ है। यति गरेपछि तपाईँको भिडियो तपाईँले जोसँग कोलाबोरेसन गर्नुभएको छ उसको सब्सक्राइबरसम्म पुग्छ है। सब्सक्राइबरसम्म पुगेपछि तपाईँको रिच बढ्छ, रिच बढेपछि तपाईँको भ्युज बढ्न थाल्छ है। बढेपछि तपाईँको सब्सक्राइबर र वास्ता पनि बढ्न सुरु गर्छ है।
यसरी तपाईँहरूले आफ्नो भिडियोलाई कोलाबोरेसन गर्न सक्नुहुन्छ है। ठुला क्रिएटरसँग कोलाबोरेसन गरेर तपाईँले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।